मेरो नाम जोरासिंह थापा, ठाकुर बाबा वार्ड नम्बर 1 सिम्मानी पर्छ। मैले यो राष्ट्रिय खेल, यो खोखो खेल भन्छ, यसको लागि मैले आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो चाहिँ सामाजिक तर्फबाट मैले फुल सपोर्ट गरेको छु।
अब हाम्रो कार्यक्रम करिब करिब
र मलाई लाग्छ यो राष्ट्रिय खेल यहाँ हुनु मलाई लाग्छ धेरै फाइदा।
सम्पन्न भइसकेको छ। अब यसको
यो राष्ट्रको एउटा मध्यवर्ती क्षेत्र आरएसए वन्यजन्तु आरएसए बर्दिया राष्ट्रिय निकुञ्ज र यहाँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको काखमा अवस्थित र कर्णाली तपाईँको पश्चिममा कर्णाली र यतातिर तपाईँको बबई नदीको बिचमा यो मध्यवर्तीको पर्यटकीय हिसाबले हेर्ने हो भने पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँमा खेल भएकोमा, राष्ट्रिय खेलकुद हेर्न पाएकोमा र यहाँहरूको यो एकदमै राम्रो भूमिका रह्यो।
हामीलाई सहयोग गर्ने विभिन्न संस्थाहरूको नाम लिनुपर्दा यस बर्दिया जिल्ला कबड्डी सङ्घले पनि हामीलाई महत्त्वपूर्ण योगदान गर्नुभएको छ। बर्दिया जिल्ला कबड्डी सङ्घका अध्यक्ष दया पौडेलज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन आउन अनुरोध गर्दछु।
यहाँ पत्रकार मित्रहरू, यहाँको खेलाडी, बर्दिया जिल्लाको टिम, केन्द्रीय टिमले धेरै ठुलो भूमिका गरेको मलाई लाग्छ। जति यहाँको स्थानीयलाई यो जनचेतना जगाउने काममा पनि पत्रकार मित्रहरूले पनि राम्रो चाहिँ भूमिका खेल्नु भएको छ, आफ्नो व्यक्तिगत रूपले भए पनि मलाई त्यस्तो लागिरहेछ। र मलाई लाग्छ जसरी हुन्छ अझ पनि अबका दिनहरूमा पनि यहाँको टिमले राष्ट्रिय रूपमा अगाडि बढाउनेछ।
अब हामी
पर्यटकीय हिसाबले हेर्ने पनि काठमाडौँ मात्रै सहर होइन, काठमाडौँ जस्तै 10वटा सहर बनाउनुपर्छ नेपालमा, यस्तै 20वटा 50वटा सहरको भूमिका लिनुपर्छ भन्ने मेरो मान्यता हो। र यो खेलकुदको सन्दर्भमा भन्नुपर्दा खेलकुदमा जति हामीले सहयोग गऱ्यौँ, अब मैले एक्लैले गरेँ भन्दा पनि सम्पूर्ण टिमले धेरै राम्रो भूमिका खेलेको छ जस्तो लाग्छ।
यसै गरी यस ठाकुर बाबा
म केही यहाँ आएका सम्पूर्ण पाहुनाहरूलाई, यहाँ आउनुहुने टाढा टाढाबाट आउनुहुने पाहुनाहरू, पाल्नुहुने पाहुनाहरूलाई दुःख नमानिकन केही मिस्टेक भए पनि म आफ्नो व्यक्तिगत रूपमा पनि र मैले उहाँहरूलाई यहाँ आएर आफ्नो हाम्रो निम्तोलाई भनौँ न, हाम्रो राष्ट्रिय निम्तोलाई, आफ्नो राष्ट्रको एउटा भूमिकालाई निभाउनु भएकोमा म एकदमै व्यक्तिगत रूपबाट उहाँलाई धन्यवाद दिन चाहन्छु।
नगरपालिकाले हामीलाई धेरै महत्त्वपूर्ण योगदान सहयोग गर्नुभएको छ। यहाँ हामी माझ ठाकुर बाबा नगरपालिकाका उपमेयरज्यू पनि हुनुहुन्छ। उपमेयर म्याडमलाई मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
यो टिमलाई नै यो म धन्यवाद दिँदै र मेरो चाहिँ आफ्नो व्यक्तिगत रूपमा मैले आफ्नो व्यक्तिगत परिचय गर्नुपर्दा मैले गरिसकेँ। मेरो सिम्मानी ठाकुर बाबा वार्ड नम्बर 1 सिम्मानी यहाँ नजिकै मेरो घर हो, म यहाँको स्थानीय बासिन्दा पनि हो। र मलाई लाग्छ अझ पनि यो राष्ट्रले यहाँको बारेमा सोच्नुपर्छ, यहाँको फिल्डको बारेमा पनि सोच्नुपर्छ, राष्ट्रिय रूपबाट नै सोच्नुपर्छ भन्ने लाग्छ। ल जसरी हुन्छ यो फिल्डको व्यवस्थापन त्यति भएको छैन, राष्ट्रिय रूपले सोचिदिए हुन्थ्यो, जिल्लाले पनि सोचिदिए हुन्थ्यो, यहाँको केही पनि छैन।
यसै गरी हामीलाई।
तर पनि यस्तो एउटा छाडा फिल्ड जस्तो यो एउटा फिल्डमा पनि यति चाँडै 22 गतेबाटै भएको एउटा राष्ट्रबाटै आएको 22 गते आएको जुन निर्देशनबाट 3 दिनभित्रै धेरै ठुलो काम भएको छ भन्ने लाग्छ मलाई।